नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता चन्द्र भण्डारी हुनुहुन्छ। चन्द्र भण्डारीजी, नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
नेपाली कंग्रेसको बैठक हुँदैछ 22 गतेबाट। बैठकको मुख्य एजेन्डा के के छ भन्नुहोस्।
नेपाली कांग्रेसको केन्द्रीय समितिको मिटिङमा नेपाली कांग्रेसले अब अगाडि बढ्नका निम्ति कस्ता कस्ता मुद्दाहरूलाई अगाडि लिएर जानुपर्छ। एक, पार्टीको विधानलाई विनियम अनुसार चलाउनका निम्ति। दुई, तेस्रो, अब कांग्रेसले विधानलाई कसरी लागू गर्दै जाने। तेस्रो, र वर्तमान सरकारको बारेमा पनि समीक्षा हुन्छ। चौथो, यी चार पाँचवटा कुराहरूलाई लिएर हामी नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक बस्दैछौँ।
किन गुटगट विवादमा कंग्रेस फसेको छ? तपाईँ कुन गुटमा हुनुहुन्छ मलाई अहिलेसम्म थाहा छैन। कहिले रामचन्द्र पौडेलको गुटमा हुनुहुन्छ, कहिले शेरबहादुर देउवाको गुटमा। पछिल्लो समय तपाईँ शेखर कोइरालाको गुटमा अथवा सत्सङ्ग कोइरालाको गुटमा जानुभएको हल्ला पनि बाहिर आएको छ। वास्तविकता के हो?
तपाईँ बारम्बार मलाई यही कुरा गर्नुहुन्छ। म नेपाली कांग्रेसको गुट हुँ र तपाईँले राम्ररी बुझ्न पर्यो, हामी एउटा विचार र दृष्टिकोण लिएर कङ्ग्रेसलाई 5 वर्षभित्रमा कसरी अगाडि बढाउन सकिन्छ, यो कमजोर अवस्थाबाट अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो समूह छ। हामी त्यसैमा हौँ। हामी कुनै गुट उपगुट भन्दा भाग बन्दा भन्दा कङ्ग्रेसको हामी हौँ। यो कङ्ग्रेसलाई अगाडि बढाउनका निम्ति लाने हो। हाम्रो आफ्नै गुट छ, हामी आफ्नै तरिकाले जान्छौँ।
होइन, तपाईँको आफ्नै गुट छ भनेको युवा पुस्ताको गुट हो।
हाम्रो गुट, हामी युवा पुस्ता भन्दा उमेरले होइन, विचारको गुट हौँ।
होइन, तपाईँ नेतृत्व गरिरहनु भएको छैन त्यो गुटको।
हामी सबै छौँ, एउटा नेता समूहगत नभइकन यो व्यक्ति नेता यो भनेर हामीले 70 वर्षको कम्युनिस्ट शासन व्यवस्थामा रसियामा पनि 3 जना व्यक्ति मिलेर गोर्बाचोभको सत्तालाई पल्टाएका थिए। चाइनामा पनि ग्रुप हो, समूह हो यो एउटा। भारतको चुनावमा पनि एउटा मोदीजी मात्र होइन नि, अमित शाहदेखि लिएर एउटा ग्रुप हो नि, एउटा विचारको ग्रुप हो। यसरी हामी जानुपर्छ भन्ने लाग्ने हो।
त्यसो भए तपाईँको विचारको ग्रुपले काङ्ग्रेसलाई सुधार्न सक्छ, बनाउन सक्छ, सपार्न सक्छ?
होइन, अहिलेसम्म कङ्ग्रेस मात्रै होइन, देश नै यो हालतमा पुगिसकेको छ भने अब हामीले नसुधारेर, हामीले नगरेर, हामीले नबनाएर कसले बनाउँछ त? यो पनि त छ नि त।
तर तपाईँलाई थाहा छ, हिजो काङ्ग्रेस नेता दीपक खड्काले रिपोर्टर्स क्लब नेपालमा भन्नुभयो, केपी शर्मा ओलीको नेतृत्व सरकार 5 वर्षको लागि हो, सरकारको विकल्प खोज्नु हुँदैन, काङ्ग्रेसले सरकारको विरोध गरेर समय खेर फाल्नु हुँदैन।
होइन, एउटा कुरा तपाईँले भनेको यो नराम्रो कुरा होइन। कङ्ग्रेस अहिलेको कम्युनिस्ट सरकार 5 वर्षका निम्ति आएको, यो सरकार 5 वर्षका निम्ति चल्नुपर्छ, यसले 5 वर्ष काम गर्नुपर्छ। यसका कमी कमजोरीहरूलाई हामीले जनताका सामुन्ने 5 वर्षमा लिएर जानुपर्छ। त्यसकारण हामीले दुई तिहाई आएको सरकार पनि ढल्यो भने नेपालमा प्रजातन्त्रै रहन्न। कम्युनिस्ट पार्टी ढल्ने बित्तिकै, यो सरकार जाने बित्तिकै कङ्ग्रेसको हातमा आउने होइन नि त। कङ्ग्रेस त कमजोर भएर बसेको छ। त्यसकारणले सरकार चल्नुपर्छ। यसमा हामीहरू कुनै दुविधा छैन। हामीलाई कुनै यो सरकार ढलेर अर्को सरकार, त्यो केपी प्रचण्डजीले भन्नुहुन्छ नि, कङ्ग्रेसले सपना नदेखियोस्, कम्युनिस्ट पार्टी फुटेर अर्को सत्तामा जाने स्वाद चाख्ने सपना नदेखियोस् भनेर प्रचण्डले भन्नुभएको छ अस्ति। तपाईँलाई प्रचण्डले बुझ्नु पर्यो कि कम्युनिस्ट पार्टी फुटाल्ने, टुटाउने, नचाहिने काम गर्ने त उहाँहरूले हो नि, हामीले फुटाल्ने त होइन। त्यस कारणले यो उहाँहरूको जिम्मा हो, उहाँहरूको काम हो, हाम्रो कामना यो छ।
तर काङ्ग्रेस सभापतिले भन्नुभयो नि त, शेरबहादुर देउवाले केपी शर्मा ओलीको नेतृत्व सरकारलाई म सडकबाटै ढालिदिन्छु भनेर भन्नुभयो नि उहाँले।
उहाँ ढालेर पनि ढालिने होइन, उहाँले बनाएर बनाउने होइन। उहाँले थपक्क बढी केपी ओली चाहिँ नबोल्दा, धेरै नबोलेर आफ्नो पार्टी कसरी राम्रो बनाउने, आफ्नो पार्टीलाई कसरी विधान जनमत गराउने, आफ्नो पार्टीको महाधिवेशन कसरी बनाउने भन्ने बाटोमा उहाँ पनि जानुपर्छ। उहाँ केपी ओलीजीले जसरी बोल्दै हुन्छ उहाँ पनि बोल्दै हिँड्नु हुँदैन।
त्यसो भए अहिलेको अवस्थामा अब पार्टीको महाधिवेशन कहिले हुने भयो त काङ्ग्रेसको?
अब पार्टीको महाधिवेशन हेर्नुहोस्, अब एक वर्ष विधान त सार्न पाउँछौँ। हाम्रो चाहना के हो भने हाम्रो वर्तमान नेतृत्वबाट नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ कार्यक्रम आउने हामीले कुनै देखेका छैनौँ। यो त कम्युनिस्टहरूको जस्तो हुन्छ होइन भने हिजो तपाईँलाई हिन्दी फिल्म हेर्न दिँदैनौँ, हिन्दी भाषा बोल्न दिँदैनौँ भनेर 17,000 भन्दा बढी मार्ने, मान्छे मार्ने, विस्थापित गर्ने। आज आइफाको चाहिँ गरिब देशको पैसा 1 अरब भन्दा बढी खर्च गरेर आइफाको चाहिँ फिल्म एवार्ड गराउँछु भन्ने जस्ता नचाहिने फटिचर कुराहरू गर्ने जस्तै हामीले गर्न हुँदैन। हामीले आफ्नो अधिवेशन गराउन पार्टी सभापति लाग्नुपर्छ।
तर सभापतिले भन्नुभएको छैन मेरो विशेष अधिकार छ, मैले चाहिँ समय थप्न नमिल्ने भनेर उहाँको तर्क आएको छ नि।
होइन, समय थप्न मिल्छ, विधान त छलफल गरेर थप्न मिल्छ भने आफ्ना साथीहरूसित, आफ्ना कलिग्सहरूसित सल्लाह गरेर गरे भइहाल्यो त। भाइ बाहिर हल्ला किन हुन पर्यो त?
किनभने गिरिजाप्रसाद कोइरालाले पनि समय थपेको हो, तपाईँलाई थाहा छ, सुशील कोइरालाले पनि थपेकै हो, अनि शेरबहादुर देउवाले थप्दाखेरि तपाईँलाई किन विरोध क्या?
होइन, सबैले थपेको कुरा थप्ने, म विधान त चलाउँछु, म भातृ संस्थाहरू राम्रो बनाउँछु भन्ने कुरालाई हामीहरूको असहमति छैन।
त्यसो भए एक वर्ष समयावधि थप्दाखेरि तपाईँहरूको विरोध छैन।
होइन, तपाईँलाई स्वत तपाईँलाई हिजो पनि थपेका हौँ, आज पनि थपेका हौँ, तर यो समय थप्ने किन भन्ने कुरामा जस्टिफाई गर्न पर्यो कि एउटा भातृ संस्था पनि बनाउन नसक्ने, केही पनि बनाउन नसक्ने, काम पनि गर्न नसक्ने, मिटिङ पनि राख्न नसक्ने, देशभित्र कुनै काम छैन सङ्गठनको, विदेशमा गएर प्रशिक्षण गर्ने, यो प्रक्रियाले थपेको कुनै औचित्य हुँदैन। यदि हामीले यसरी गरौँ, यसरी हामीले थपौँ गरौँ भन्ने कुरा त छलफल गरेर हुने कुरालाई विमति हुँदैन।
त्यसमा नेपाली कंग्रेसको कुरा गर्दाखेरि, अहिलेको अवस्थाको कुरा गर्दाखेरि, देशको राजनीतिक विषयवस्तुको कुरा गर्दाखेरि नेपाली कंग्रेस पनि कमजोर भएको छ, चुकेको छ, संगठन सुदृढीकरण गर्न सकेका छैन। कहाँले तपाईँलाई राम्रोसँग थाहा छ। कोठे बैठकमा कंग्रेसका नेताहरू पनि छन्, असन्तुष्ट पक्षले पनि एउटा तर्क ल्याएको छ, विषयवस्तुमा चाहिँ जानुपर्छ, केन्द्रीय समितिको बैठक एजेन्डामा जानुपर्छ र महाधिवेशन समयमा गर्नुपर्छ भन्ने उहाँहरूको भनाइलाई अहिलेको अवस्थामा शेरबहादुर देउवाले आत्मसात गर्नु होला कि नगर्नु होला?
एउटा कुरा के छ भन्नुहुन्छ भने अहिलेको नेपालको राजनीति नेतृत्व वा हाम्रो पार्टीभित्रको नेतृत्व कुनै पनि एउटा राजनीति मूल्य मान्यतामा छैन नभएको कारणले आत्मसात वा कमी कमजोरीको जिम्मेवारी लिने यो राजनीति विकास नेपालमा भएको छैन। त्यसकारणले यस्ता कुराहरूमा बोलेर समय खेर फाल्नुभन्दा पनि उहाँहरूलाई छिटोभन्दा छिटो यो राजनीतिबाट विदा गर्दै नयाँ जेनेरेसनलाई स्वागत गर्यो भने केही बन्छ कि भन्ने कुरा हो। र उहाँहरूबाट मैले
तर नयाँ जेनेरेसनले पनि के गरेको छ चन्द्र भण्डारी, तपाईँहरूले के गर्न सक्नु भएको छ भन्नुहोस्? कंग्रेसका युवा पुस्ताले, तपाईँहरूको पुस्ताले के गर्न सकेका छ र? शेरबहादुर देउवा र रामचन्द्र पौडेल भन्दा तपाईँले राम्रो काम कसरी गर्नु भएको छ मलाई बताउनुहोस् न आज।
हामीले त एकदम तपाईँले गर्दा हामी एक तपाईँले पहिला सबै कुरा बुझ्न पर्यो, जान्न पर्यो।
मलाई सबै कुरा थाहा छ। नेपालको राजनीतिमा, आर्थिक विषयवस्तुमा, कूटनीतिक विषयवस्तुमा म हरेक विषयवस्तु तपाईँसँग घन्टौँ बहस गर्न सक्छु चन्द्र भण्डारीजी।
हामीले सुन्नु, तपाईँ अब सुन्नु सक्नुहुन्छ, तर अवसर पाएपछि तपाईँहरूले गर्न सक्यौ कि सकेनौ भन्ने कुरा आउँछ। पहिला तपाईँलाई आज मोदीलाई भारतमा त्यहाँको पार्टीले अवसर नदिएको भए मोदी भन्न चिनिन्थेनन् नि। एल्सिनले पुटिनलाई अवसर नदिएको भए, रसियाको राष्ट्रपति पुटिनलाई अवसर नदिएको भए उनी यति गर्न सक्छन्, सक्दा रहेछन् भनेर त चिनिन्थेन। नेपालका युवा पुस्ताले अवसरै पाएको छैन, उसले देखाउनै पाएको छैन। त्यस कारण तिमीहरूले के गर्यौ भनेर अवसर पाएर बदमासी गरे भने तपाईँले अवसर पाउँदा पनि यस्तो बदमासी गर्यौ भन्न पाउनुहुन्छ। अवसरै नपाइसकेपछि तिमीहरूले गर्न पाएनौ भन्न पाइएन नि। अब शेरबहादुरजीले अवसर पाउनु, रामचन्द्रजीले अवसर पाउनुभयो, तपाईँलाई केपी ओलीजीले अवसर पाउनु, प्रचण्डजीले अवसर पाउनु, माधव नेपालजीले अवसर पाउनुभयो, बाबुरामजीले अवसर पाउनुभयो, अहिले सरकारले अवसर भएकाले अवसर पाएका छन्। अवसरका पाएका बेला तिमीले के गर्यौ त भनेर तपाईँले सोध्न मिल्छ। जो अवसर पाएका छैनन्, यसरी देश बनाऊ, यसरी पार्टी बनाऊ भन्ने मान्छेलाई जो खुइ खुइ गरेर के गर्नुहुन्छ?
त्यसो भए आइपा एवार्ड तत्काल रोक्नुपर्छ भन्ने तपाईँको भनाइ हो?
आइफा एवार्ड रोक्ने र नरोक्ने भन्दा पनि हाम्रो जस्तो देशमा यस्ता कार्यक्रमहरू गरेर नराम्रो हुँदैन, गर्नुपर्छ। तर नेपालको सम्पत्ति, नेपालको पुँजीको, जनताको कर उठाएर त्यो खर्च गर्न सक्ने अवस्थामा नेपाल छ कि छैन, एक। दोस्रो कुरा, यही सरकार, यही गृहमन्त्री हुनुहुन्छ, यही प्रचण्डजी हुनुहुन्छ, उहाँहरूले हिजो हिन्दी फिल्म हेर्न दिँदैनौ, हिन्दी भाषा बोल्न दिँदैनौ भन्दा 17,000 भन्दा बढी मान्छे मारेको हो कि होइन, विस्थापित गरेको हो कि होइन, त्यसको जिम्मेवारी लिने किन भने आज यो गर्ने भए हिजो किन गरेको त्यसो?
यसको जिम्मेवार लिनुपर्छ कि पर्दैन? यो हो तपाईँले छलफल गराउने ल्याउने, यो अहिले राष्ट्रिय इस्युमा ल्याउने कुरा हो कि होइन? त्यस कारणले यो नैतिक प्रश्न उठेको छ। अहिले नेपालको क्षमता छ कि छैन भन्ने कुरा उठेको छ, तर गर्न हुँदैन, नेपालमा कुनै कार्यक्रमै गर्नु हुँदैन भन्ने फेरि होइन। यो कुरा चाहिँ नि हामीले सोच्नुपर्छ।
Thank you so much चन्द्र भण्डारी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.